प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा दिएको अभिव्यक्तिका बारेमा स्पष्टीकरण दिनुभएको छ। राष्ट्रपति भण्डारीले हिजो नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दा मेरो सरकार भन्दै सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आज सम्पादकहरूसँगको अन्तर्क्रियामा उहाँले स्पष्टीकरण दिनुभएको हो। उहाँले राष्ट्रप्रमुखको हैसियतले यो सरकार राष्ट्रपतिकै भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले मेरा शब्दलाई सामूहिक अर्थमा बुझ्न आग्रह गर्नुभएको छ। उहाँले यो अन्तर्राष्ट्रिय प्रचलन भएको समेत बताउनुभयो।
यो सरकारको नीति कार्यक्रम भन्दाखेरि अनि के फलानाको सरकार भनेर राष्ट्रपतिले भन्ने, राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियत भएर मात्रै पार्लियामेन्टमा आउँछ। पार्लियामेन्टमा आएर पार्लियामेन्टलाई राष्ट्रपतिले सम्बोधन गर्ने भनेको अपनत्व छ। सेनाको राष्ट्रपति परमाधिपति हुन्छ र सिस्टमको, व्यवस्थाको, प्रणालीको सर्वप्रमुख हुन्छ।
हिजो सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपति भण्डारीले मेरो सरकार भन्ने शब्द प्रयोग गरेपछि राजाकै झल्को दिएको भन्दै सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। प्रमुख प्रतिपक्ष लगायत राजनैतिक दलका नेताहरूले पनि राष्ट्रपतिको सम्बोधनको आलोचना गरेका छन्।